नयाँ कलाकार पुरानो कथामा निर्माण गरिएको गौथलीले यति राम्रो व्यापार गर्ला भन्ने धेरै हल सञ्चालकलाई विश्वासै थिएन। र त सुरुवाती दिनमा हल सञ्चालकहरूले गौथलीलाई सो दिन आनाकानी गरेका थिए। विदेशी चलचित्रलाई भाउ दिएका हल सञ्चालकलाई केही दिनमै नपत्याउने खोलाले बगाउँछ भने जसरी गौथलीको व्यापारले चकित तुल्यायो। अहिले फिल्मले गौथली चराले माटो पोको पारी आफ्नो गुण बनाए जसरी दर्शकलाई बटुलेर पैसाको गुण लगाइरहेको छ गौथलीले। साउन 1 देखि प्रदर्शनमा आएको फिल्मले 16 दिनमा 13 करोड प्लस ग्रस कलेक्सन गरेपछि सुरुमा नपत्याएका फिल्मकर्मी, हल सञ्चालक र चलचित्र सम्बन्धित सङ्घ संस्थाहरूले जिब्रो टोक्नुपर्ने दिन आएको छ। यति बेला टिकटकमा हेऱ्यो गौथली, फेसबुकमा हेऱ्यो गौथली, साथीभाइ बीच गफ पनि गौथलीकै। हलमा पुग्यो बालकदेखि ज्येष्ठ नागरिकसम्म बाक्लो उपस्थिति, एक कान दुई कान मैदानकै शैलीमा गौथलीको कथा सञ्चार भएको छ, जसका कारण गौथली चलेका हलहरू हाउसफुल छन्। डाक्टर कपिल रिजाल निर्देशित फिल्म गौथली यस वर्षकै धेरै कमाउने नेपाली फिल्म बनेको छ। यसअघिका सर्वाधिक सफल चलचित्रको व्यापारलाई पनि फेल खुवाउने गरी गौथलीले देश विदेशमा आक्रामक व्यापार गरिरहेको छ। वरिष्ठ स्त्रीरोग विशेषज्ञ तथा गीतकार डाक्टर भोला रिजालका छोरा डाक्टर कपिल रिजालको निर्देशन र सुमन गिरीसँगै डाक्टर कपिल रिजालकै निर्माणमा बनेको चलचित्र हो गौथली। आखिर को हुन् त गौथलीका पिता? झन्डै 25 वर्ष अगाडि प्रदर्शनमा आएको सोही शीर्षकको चलचित्र गीती कथामा आधारित रहेर गौथली तयार गरिएको हो। गौथलीको कथा डाक्टर भोला रिजालकै हो। वरिष्ठ स्त्रीरोग विशेषज्ञ तथा गीतकार डाक्टर भोला रिजाल अहिले पनि बिरामीहरूको सेवा गरिरहन्छन्। लौरो टेक्दै भए पनि उनी निरन्तर रूपमा अस्पतालमा पुगेर बिरामीहरूको सेवा गरिरहन्छन्। बिहान घरबाट अस्पताल निस्किएका भोला बेलुकी मात्र घर आइपुग्छन्। डाक्टर रिजालले 15 वर्षकै उमेरमा 12 वर्षीय सरलासँग बिहे गरे र जीवनसङ्गिनी सरलाले सानै उमेरमा बिहेपछि भोगेका केही कुराहरूलाई आधार मानी चलचित्र बनाउने परिकल्पना गरे, जुन कथा नेपाली समाजका महिला दिदीबहिनीहरूको साझा कथा जस्तै थियो। त्यो बेला गीती फिल्मको रूपमा बनाइएको गौथली चलचित्रले दाङमा 51 दिन समेत मनाएको थियो। आखिर को हुन् त निर्देशक डाक्टर कपिल रिजाल? डाक्टर भोला रिजालकै छोरा हुन्। उनी बेलायतमा दन्त चिकित्सकको रूपमा कार्यरत छन्। यसअघि उनले ह्यारीकी प्यारी नामक चलचित्र निर्देशन गरेका थिए। सानैदेखि साहित्य, सङ्गीत र फिल्मी पारिवारिक वातावरणमा हुर्किएका कारण चलचित्रप्रति लगाव बढेको हुन सक्ने निर्देशक डाक्टर रिजालको भनाइ छ। डाक्टर रिजालले आफ्नो करियरका लागि चिकित्सा क्षेत्र रोजे र दन्त चिकित्सक बने। स्थिर र सफल पेसागत जीवन हुँदाहुँदै पनि बाल्यकालदेखि नै मनमा बसेको कलाप्रतिको मोहले अन्ततः उनलाई फिल्म निर्देशकतर्फ डोर्यायो। अहिले उनी चिकित्सा र सृजनात्मक सोचलाई जोड्दै नेपाली फिल्ममा फरक स्वादका निर्देशकका रूपमा स्थापित हुने यात्रामा छन्। उनको पछिल्लो फिल्म गौथली प्रदर्शन अघि नै चर्चा कमाउन सफल भएको थियो। आखिर को हुन् त गौथलीको निर्माता? यस गौथली फिल्मका निर्माता डाक्टर कपिल रिजालसँगै सुमन गिरी पनि हुन्। गिरी उनै निर्माता हुन् जसले चर्चित फिल्म मेकर दीपक राज गिरी, दीपाश्री निरौलासँग मिलेर पनि फिल्म बनाए। उनले छक्का पन्जा, छक्का पन्जा 2 र छक्का पन्जा 3 का साथै वडा नम्बर 6 निर्माण गरे, जुन चलचित्र व्यापारिक हिसाबले पनि सफल बने। उनको पछिल्लो फिल्म गौथलीको व्यापारले निर्माता गिरी फुरुङ्ग छन्। उनी भन्छन्, बर्खायामको चिन्ता थियो, तर फिल्मको कथा दर्शकलाई झरीले पनि रोक्न सकेन। हलबाट बाहिरिने अधिकांश दर्शकले गौथलीको कथालाई औधी मन पराएको निर्माता गिरीको अनुभव छ। फिल्म हेरिसकेपछि हलमा व्यापक रूपमा गौथलीको खोजी भएको छ। अब हेरौँ हलमा के गर्दैछन् त गौथलीका कलाकार। फिल्मको आक्रामक व्यापारपछि कलाकारहरूको देश दौडा पनि अचम्मको छ। मुख्य कलाकार अरुण छेत्री, सिमरन खड्का, सीतादेवी तिमल्सिना, लुनिवा तुलाधार, प्रकाश घिमिरे र लक्ष्मीनाथ तिमल्सिना लगायतका कलाकारहरू पूर्व पश्चिम काठमाडौँ उपत्यका हल हलमा पुगेर दर्शक भेटिरहेका छन्। दर्शकको प्रतिक्रिया सुनेपछि कलाकार दङ्ग पर्दछन्। डाक्टर भोला रिजालको कथामा आधारित फिल्मको पटकथा तथा संवाद डाक्टर कपिल रिजाल, निश्चल कुँवर, निरज नेपाल र गिरिराज घिमिरेले संयुक्त रूपमा तयार गरेका हुन्। गौथली एक किशोरीको कथा हो।
जसले पढेर आफ्नो भविष्य बनाउन चाहन्छ, तर परिस्थितिले उसको विवाह फरक क्षमता भएका युवकसँग हुन्छ। त्यसपछि उसको सङ्घर्ष, आत्मविश्वास र जीवनलाई आफ्नै बलमा अगाडि बढाउने यात्राको कथालाई फिल्मले प्रस्तुत गर्दछ। गौथलीमा एउटा अध्ययन गर्न चाहिरहेकी बालिका र असामान्य देखिने युवकको जोडीको कथालाई प्रस्तुत गरिएको छ। शिक्षाबाट वञ्चित बालिकाले गर्ने सङ्घर्ष नै चलचित्रको मुख्य विषय हो। ग्रामीण परिवेशमा तयार गरिएको चलचित्र अटिजम भएका युवकको रूपमा अभिनेता अरुण छेत्री र एसईई पास गर्ने सपना बोकेकी बालिकाको रूपमा अभिनेत्री सिमरन खड्का देखिएकी छिन्। घर परिवार सम्बन्ध र आत्मीयताको भावनालाई केन्द्रमा राखिएको चलचित्रको वितरण रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडीले गरेको छ।